युवाहरूलाई आफ्नो काठमाडौँको नाम मात्रै नाम राख्ने होइन, काठमाडौँ नगरले मात्रै देशभित्र मात्रै नाम राख्ने होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम राख्ने गरेर म युवाहरूलाई यहाँबाट सक्षम र एउटा राम्रो खेलाडी बनाउँछु भनेर म भन्न चाहन्छु। यसको लागि मैले सबै ठाउँमा यहाँ क्लबहरू, टोलै पछि क्लबहरू छ, यहाँ टोलै पछि क्लबहरू छ, त्यो टोल सबै क्लबहरूलाई मैले परिचालन गरेर अन्तर टोल होस्, अन्तर वडा होस्, सबै निरन्तर रूपमा विभिन्न यहाँहरूलाई इच्छा चाहना भएको खेलकुदहरूमा मैले प्रतिस्पर्धा गराएर मैले विद्यार्थीहरूको मनोबल र शारीरिक रूपमा पनि राम्रो बनाउँछु भनेर भन्न चाहन्छु। अहिले हेर्नुहोस्, म एउटा आमा भएको मान्छे, मैले कति आमाहरूको पीडा सुनेको छु, भलै मैले त्यो पीडा भोग्नु परेन, तर कति आमाहरूले आफ्ना बच्चाहरू दुर्व्यसनतिर लागेको, कति रोएर हिँडिरहेको आमाहरू मैले धेरै देखेको छु। त्यो पीडा मलाई थाहा छ। त्यसकारण म भाइ बहिनीहरूलाई त्यतातिरबाट नजानलाई सचेत गर्नलाई मैले थुप्रै कार्यक्रम युवाहरूलाई मैले ल्याउनेछु भनेर भन्न चाहन्छु। र भाइ बहिनीहरू भनेको अहिले यहाँ नेपाल विद्यार्थी सङ्घको कार्यक्रम भएको कारणले सबै विद्यार्थी भाइ बहिनीहरू कलेजका विद्यार्थी हुनुहुन्छ। त्यो अवस्था पनि मैले पार गरेर आएको म महिला हो। त्यसकारण यो जुन अब हामीले प्राइभेट कलेज मात्रै होइन, सरकारी कलेजहरू, सरकारी स्कुलहरू पनि त्यत्तिकै स्तर उन्नति गर्नतर्फ मेरो विशेष ध्यान जानेछ, ताकि अब निम्न आय भएका बाबा आमाले पनि मेरो बच्चा चाहिँ सरकारी कलेजमा, सरकारी स्कुलमा पढे पनि उसले उच्च स्तरको शिक्षा पाएको छ भनेर म अनुभूति दिलाउन चाहन्छु र यो देशको सक्षम कर्णधार बच्चाहरूलाई युवाहरूलाई बनाउन चाहन्छु भनेर म भन्न चाहन्छु। अघि भर्खर भन्नुभयो सरोज थापा भाइले, त्रिचन्द्र कलेजको त्यस्तै अवस्था छ भन्नुभयो। र म भन्न चाहन्छु, त्रिचन्द्र कलेजमा मैले पनि मास्टर्स गरेको कलेज र त्यस्तै अरू कलेज, सरकारी कलेजहरूमा पनि मेरो त्यत्तिकै ध्यान जानेछ र मैले तिनीहरूको व्यवस्थापनको जुन संरक्षण गर्नलाई मेरो पुरा ध्यान जानेछ भनेर म यही मञ्चबाट भन्न चाहन्छु। र त्यति मात्रै होइन, काठमाडौँ सहर हेर्नुहोस् कस्तो छ, अस्तव्यस्त सहर छ, एकदम दुर्गन्ध छ। अहिले तपाईँहरू यहाँ आउनु हुँदाखेरि कति ठाउँमा त फोहोरको थुप्रो देख्नुभयो होला। त्यसको लागि मैले सबैभन्दा पहिला, हामी त हेर्नुहोस् सबै पार गरेर आएको महिला, म एउटा आन्दोलनमा पनि होमिएर आएको महिला, म एउटा सामाजिक अभियन्ता पनि भएर आएको महिला, मैले भूकम्पको बेला होस्, कोभिडको बेला होस् अथवा अरू निरन्तर मैले सामाजिक सेवा गरेर महिला उत्थानको लागि र विद्यार्थीहरूको लागि आफै लडेर आएको म महिला भएको कारणले मलाई सबै दुःख पीडा थाहा छ। तर त्यो गर्न सबैभन्दा पहिला मैले मेरो घर सफा गर्नुपर्नेछ। मेरो घर भनेको महानगर सफा गर्नुपर्नेछ, महानगर भ्रष्टाचार मुक्त गर्नुपर्नेछ, महानगरलाई सेवा सुविधा चुस्त र दुरुस्त गर्नुपर्नेछ मैले, र त्यहाँ र सबैलाई सेवा तुरुन्त दिलाउनु पर्ने मेरो जिम्मेवारीमा पर्न आउँछ।
Radio Kathmandu 92.1 MHz. Change can happen.